स्थानीय तहबाट विकास र समृद्धिको चाहना, कसैले नबनाओस् विकास विरोधी बहाना। हरेक नगरपालिकामा पुगेर खबरदारी गर्ने र विकास निर्माणको अवस्थाहरूलाई नियाल्ने यो टेलिभिजनको यो अभियानमा यहाँलाई स्वागत छ। हामी काठमाडौँको शंखरापुर नगरपालिकाको यो प्राङ्गणमा उभिएका छौँ र म विक्रम श्रेष्ठ यहाँलाई स्वागत गर्दै आजको यस पहिलो अङ्कमा हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आजको यस कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ शंखरापुर नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठ र त्यसै गरेर हाम्रा अर्का अतिथि हुनुहुन्छ यसै नगरपालिकामा गएको निर्वाचनमा पराजित हुनुभएका एकजना नेता, नेपाली काङ्ग्रेसको उहाँ जिल्ला सदस्य, काठमाडौँ जिल्ला सदस्य पनि हुनुहुन्छ, शङ्कर तिवारी। उहाँहरू दुईजना अतिथि र सँगसँगै हामीसँग 50 जनाभन्दा बढी अतिथिहरू, सर्वसाधारणहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँको प्रश्न गुनासोहरू पनि हामी लिनेछौँ र नगरपालिकाको विकास र निर्माणको कार्यहरू कसरी अगाडि बढिरहेको छ यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिले यस नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठबाटै जान्न चाहौँ कि यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँ निर्वाचित हुनुभएको 2 वर्ष करिब बितिसकेको छ। यो अवधिमा शंखरापुर नगरपालिकालाई तपाईँले के दिनुभयो? विकास निर्माणका कामहरू कति अघि बढे?
सर्वप्रथम यो टेलिभिजनले यो सर्वप्रथम शंखरापुर नगरपालिकामा आएर शंखरापुर नगरपालिकामा के कति कामहरू भए र यसको चाहिँ अभियान कसरी गएको छ भन्ने जोस आज जनता बिचमा हामी नेपाली काङ्ग्रेसबाट प्रत्याशी र त्यति बेला नेकपा एमालेबाट अब नेपाल कम्युनिस्ट पार्टीबाट चाहिँ अब विजयी उम्मेदवार तर्फबाट जुन खालको चाहिँ आज कार्यक्रम राख्नुभएको छ त्यसको लागि हार्दिक यो टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी शंखरापुर नगरपालिकामा हामी निर्वाचित भइसकेपछि सर्वप्रथम हामीले यो शंखरापुर नगरपालिकाको भिजन के हो भन्ने नै थिएन, यसलाई कसरी अगाडि बढाउने भन्ने कुरो पनि थिएन। त्यसलाई हामीले यसको एउटा ठुलो एउटा भिजन बनाउनुपर्छ भन्ने आधारमा हामीले दलीय प्रतिनिधि र यहाँका जनप्रतिनिधि नागरिक चाहिँ अगुवाहरूको चाहिँ एउटा चाहिँ 3 दिनेको बसाइबाट हामीले एउटा चाहिँ ठोस निष्कर्ष निकाल्यौँ र शंखरापुर नगरपालिका एउटा समृद्ध बनाउने हो भने चाहिँ शंखरापुर नगरपालिकाको प्रमुख आधार चाहिँ हाम्रो पर्यटन हुनसक्छ भन्ने एउटा आधार बनायौँ। त्यसमा पर्यटनमा पनि एउटा धार्मिक पर्यटन केन्द्र, यहाँ मणिचुट, बैजोनी मन्दिर, वर्षैभरि लाग्ने महिना लाग्ने सालिनदी मेला जस्ता चाहिँ हाम्रा चाहिँ धार्मिक केन्द्रहरू छन् र एउटा पुरानो बस्ती, ऐतिहासिक बजार साँखु बस्ती पनि रहेको छ। एउटा सम्पदा बस्तीको चाहिँ एउटा चाहिँ विकास गर्न खोजिएको छ। यी सँगसँगै पर्यावरणको हिसाबले हो भने सबभन्दा यो चाहिँ काठमाडौँभरिमा सबभन्दा वन जङ्गल रहेको क्षेत्र भनेको शंखरापुर नगरपालिका हो। लगभग 36% जङ्गलहरू यहाँ ओगटेको छ। यी जङ्गलहरूलाई चाहिँ हामीले एउटा पर्यावरणको हिसाबले एउटा पार्कको हिसाबले चाहिँ अगाडि बढाउन सक्यौँ भने यो ठुलो एउटा चाहिँ हामीलाई चाहिँ विकासको फड्को मार्नको लागि चाहिँ हामीले एउटा चाहिँ पर्यटन विकास।
मेयर साहब, यो त तपाईँलाई पनि थाहा छ, यहाँ उपस्थित सर्वसाधारणलाई पनि थाहा छ यहाँको प्राकृतिक सम्पदा सम्पत्तिको बारेमा, धार्मिक स्थलको बारेमा। र मैले तपाईँलाई सोधेको 2 वर्षको अवधिमा तपाईँले के काम गर्नुभयो, बुदागत रूपमा भनिदिनुहोस् न, के तपाईँले केही कामै गर्न सक्नु भएन?
मैले त्यही भन्दैछु, त्यही त हामीले भिजन बनायौँ। त्यसपछि हामी कृषिमा त्यो अर्को दोस्रो कृषिमा बनायौँ र त्यसको चाहिँ आधार के हो त भन्दाखेरि हामीले त्यस्ता पर्यटनको विकासहरू गर्ने हो भने हामीले अहिले सबै सडकको सञ्जालको हामीले डिपिआर रोड बनाएका छौँ। यो अहिले चाहिँ हामीले यो जर्सिङ पौवा हामीले यो मेलम्ची फर्के सडकको हामीले एउटा सडकको हामीले डिपिआर बनाएका छौँ। त्यही अनुसारले हामीले अब आउने यो चाहिँ आउने आर्थिक वर्षमा हामीले टेन्डर मार्फत कामहरू अगाडि बढ्ने भनेर सुरु गरेका छौँ। ती सँगसँगै बजोनी मन्दिर, साँखु बजोनी मन्दिर, डाँडे कचेरी चौकी भन्ने सडकको डिपिआर बनेको छ। त्यही आधारमा दुईवटा सडक अहिले महत्त्वपूर्ण सडकहरू हामीले लिएका छौँ।
तपाईँलाई डिपिआर बनाउनै 2 वर्ष लाग्यो, कहिले बनाउनुहुन्छ सडक?
होइन, अब एउटा कुरा के भन्दाखेरि डिपिआर नबनाइकन एउटा चाहिँ खाका तयार नगरेर हाम्रो विकास सम्भव छैन।
डिपिआर बनाउन 2 वर्ष लाग्दो रहेछ।
अब डिपिआर बनाउन हामीले अरू चाहिँ हामीले कन्सल्टेन्टको सहयोग लिएर अगाडि बढ्नको लागि चाहिँ हामीले समय लाग्यो। गत साल हामीले डिपिआर बनायौँ, त्यो अनुसारले हामीले अगाडि बढाएका छौँ। ती सँगसँगै हामीले जुन खालको पर्यटनको कुराकानी त्यसको पनि अहिले डिपिआर बनाएर हामीले अब लगानीको क्षेत्र अब खोज्नुपर्छ भन्ने आधारमा त्यो गरेका छौँ। त्यही आधारमा शंखरापुर नगरपालिकाको हामीले 14वटा चाहिँ नगरस्तरीय सडकहरू हामीले पहिचान गरेका छौँ। त्यही आधारमा हामीले चाहिँ बजेटहरू विनियोजन गरेर।
ठिक छ मेयर साहब, सडककै विषयलाई अलिकति जोड दिउँ र हामीसँग अर्का अतिथि पनि हुनुहुन्छ। 2 वर्षको अवधिमा डिपिआर मात्रै निर्माण भएको जस्तो देखियो उहाँको सरसर्ती कुरा सुन्दाखेरि। नगरपालिकाको अहिलेको कार्यक्रम अथवा उसले गरिरहेको गतिविधिलाई कसरी हेर्नु भएको छ, सन्तोषजनक छ?
अब यसलाई ठ्याक्कै पूर्ण रूपमा सन्तुष्टि हुने अवस्था छैन।
होला उहाँका बाध्यताहरू व्यवस्थाहरू हुन सक्छन्। स्थानीय तह चाहिँ जुन रूपमा चाहिँ आएर यो शंखरापुर नगरपालिकाको रूपमा भयो र पनि के हो भने मेरो अनुभूति साँच्चै भन्ने हो भने हिजो मेयर साहब पनि आफ्नो ठाउँमा सर्वदलीयमा रहनु भएको थियो भने म पनि सर्वदलीयमा रहँदा, वडा कमिटीमा सबै सर्वदलीयमा रहँदा र आजको अनुभूति के पाइरहेको छु भने बरु जनप्रतिनिधिविहीन अवस्थामा स्थानीय निकायका विकासका निर्माणका क्रियाकलापहरूमा चाहिँ एउटा सरसल्लाह र सहमति पनि हुने र त्यसपछि द्रुत रूपमा काम हुने अवस्था कतिपय ठाउँमा विवाद आइरहँदा पनि यो ठाउँमा त्यो अवस्था देखिन्थ्यो भने, तर निर्वाचित भइसकेपछि चाहिँ सम्पूर्ण अब त्यो टिम रहने, त्यसपछि त्यहाँभित्रबाट धेरै कुराहरू थाहा नहुने अवस्था छ र सन्तोषजनक रूपमा विकास निर्माण सर्वदलीय जसरी केन्द्रीय सरकारको बजेट आउँछ हिजो सर्वदलीयमा पनि त्यसै गरी आउँथ्यो स्थानीय निकायहरूमा भने आज पनि बजेट केन्द्रले विनियोजित गरिदिएको छ। त्यो बजेट केन्द्रले जब स्थानीय तहलाई पठाउँछ त्यो अनुसारले मात्रै काम भइरहेको हो कि भन्ने लाग्छ, अन्यथा नलागोस्। र स्थानीय अपेक्षा, जनताको अपेक्षा चाहिँ के थियो भने यो स्थानीय तह भइसकेपछि सबै जनताका पिर मर्कामा यो चाहिँ जननिर्वाचित जनप्रतिनिधिहरूले उहाँहरूको चाहिँ ढाडस दिनुहुन्छ भन्ने अपेक्षा थियो। तर मलाई अहिलेसम्म लाग्दा चाहिँ के हो भने होला उहाँहरूले योजना बनाउँदै हुनुहुन्छ, गर्दै पनि हुनुहुन्छ, नगरेकै भन्न मिल्दैन, तर गरिरहेको चिज सन्तुष्टिजनक छैन र हिजो सर्वदलीयबाट गरेको भन्दा धेरै फरक र नयाँ नयाँ भिजनसहितको योजना चाहिँ अझ पनि प्रष्ट ठोस रूपमा अगाडि चाहिँ बढ्न सकेको र त्यो मैले भन्नुभन्दा नि जनताले भनिरहेको त्यो अनुभूत गर्न नपाइरहेको अवस्था चाहिँ मैले
रोडको अवस्था चाहिँ कस्तो देख्नुभयो? हामी आउँदाखेरि त एकदमै बाटो एकदमै खिलामी थियो, खाल्डाखुल्टी थियो, आउन धेरै गाह्रो भयो। अरू रोडहरू पनि पब्लिकको भनाइअनुसार एकदमै दुःखजिलो गरेर चलाइराख्नुपर्ने अवस्था छ। कस्तो देख्नु भएको छ रोडलाई?
निश्चय नै रोडको अवस्था हेर्ने हो भने यति विडम्बना छ। मनमोहन मार्ग भनेर हेभी वेटको नेता भनेर भनिने, हिजो चुनावमा हेभी वेटको नेता भनेर भनिने माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री भइसक्नुभएका मान्छे यहाँबाट निर्वाचित भएर जानुभएको छ भने त्यो ठाउँमा प्रदेशमा नेकपाकै चाहिँ सांसद हुनुहुन्छ। यो सम्पूर्ण तलदेखि माथिसम्म चाहिँ नेकपाको एउटा सरकारसम्म रहिरहँदा पनि, यति शक्तिशाली सरकार रहिरहँदा पनि यो बाटोलाई र यहाँ नेकपाले जितिरहेको छ भन्नको निम्ति लाजमर्दो अवस्था छ। र म मेयरज्यूलाई पनि के भन्न चाहन्छु भने जति पनि सडक अपरिहार्य छ उहाँले त्यसमा लगानी पनि गरिरहनु भएको छ, बजेट छुट्याउनु भएको छ। तर मेरो अनुरोध के छ भने जति पनि यो छरिएर जति पनि सडक बनाइन्छ त्योभन्दा पनि मुख्य सडकहरूलाई प्रायोरिटी दिएर त्यसलाई पहिला व्यवस्थित गरेर अनि मात्रै सहायक सडकहरूलाई चाहिँ निर्माण गर्नुपर्ने थियो। तर मलाई जहाँसम्म लाग्छ उहाँहरूको पहल कदमी माधव नेपाल ज्यू नै के हेरेर बसिरहनु भएको छ थाहा छैन। अहिलेको बजेटमा पनि मलाई जहाँसम्म लाग्छ यो बाटो फड्केश्वरसम्म जोडिएको बाटो यति महत्त्वपूर्ण बाटो छ भन्नको निम्ति तिब्बतसँग जोडिने बाटो भनिन्छ, तर यहाँ बजेट परेको थाहा छैन। प्रत्येकचोटि रातो किताबमा पर्यो भनिन्छ, 10 लाख 20 लाख अनि स्थानीय निकाय नगरपालिकाले हालेको 8 लाख 20 लाखले यो बाटो बन्नेवाला छैन। करोडौँको चाहिँ बाटो बन्नुपर्ने अवस्थामा खालि डिपिआरका कुरा, यो कुरा यो कुरा यो कुराले जनतालाई छारो हाल्ने अवस्थामा पुर्याउनु भएको छ। एउटा कार्यक्रममा आउँदा, पूजाको कार्यक्रम, सप्ताहको कार्यक्रममा आउने बेलामा माननीय माधव कुमार नेपालज्यूले तपाईँहरूको चप्पल चिप्लिनेवाला छैन, तपाईँहरूले यो बाटोमा लड्न पर्नेवाला छैन दिदीबहिनीहरू हो भन्नुभएको अहिले बजेटमा कहाँ कति पैसा पर्यो यो स्पष्ट पारिदिनको निम्ति मलाई भन्दा बढी जानकार हाम्रो मेयर साहबलाई।
मेयर साहब, माधव कुमार नेपाल जो प्रभावशाली पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, तपाईँकै पार्टीको नेता हुनुहुन्छ र संसदमा पनि तपाईँहरूकै मान्छे, प्रदेशमा पनि र मेयर पनि तपाईँ आफै स्वयं हुनुहुन्छ। केले रोक्दो रहेछ तपाईँहरूलाई? इच्छा शक्ति नभएर हो कि अरू केही कारण?
इच्छा शक्ति नभएको भन्ने कुरो होइन। जनताले अहिले हामी नेपाल कम्युनिस्ट पार्टीलाई तिनै तहमा हामीलाई विजय गराउनु भएको छ। त्यो विश्वास भरै चाहिँ हामीलाई विजय गराउनु भएको छ। यो काम चाहिँ नेपाल कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्छ भन्ने आधारमा हामी विजय पनि भएका छौँ। त्यही आधारमा हामीले केही पनि गरेका छैनौँ भन्ने कुरा चाहिँ त्यो निराधार हुन् भन्ने कुरो भन्न चाहन्छौँ।
अब यो रोड त्यसो भए कहिले बनिसक्छ ल भन्नुहोस् न त।
जब
यत्रो पब्लिकले तपाईँलाई सुनिरहनु भएको छ, तपाईँलाई मत दिने पब्लिकहरू त्यसलाई कान ठाडो लगाएर सुनिराखेका छन्।
म भन्दैछु, होइन,
यो बर्खाको समय आउँदैछ, रोड चिप्लो छ, कुन बेला दुर्घटना पर्ने हो थाहा छैन। यस्तो अवस्थाको रोडलाई कहिले सुधार गर्नुहुन्छ? यो प्रश्नको जवाफ दिनुहोस् त।
म भन्दैछु, जब माधव नेपाल प्रधानमन्त्री हुनुभयो तब साँखुदेखि यो जर्सिङपोवा हुँदै यो चाहिँ यो काउलेसम्म चाहिँ पिच गर्ने काम चाहिँ उहाँकै पालामा सुरुवात भएको। त्यसपछि यहाँ यो
ठिक छ, इतिहासतिर नजाउँ। यो रोड कहिले पिच हुन्छ, कालोपत्रे कहिले गर्नुहुन्छ? डिपिआर बनाउन 2 वर्ष लाग्यो, रोड पिच गर्न कति वर्ष लाग्छ तपाईँलाई?
डिपिआर बनाउन होइन, डिपिआर बनाउन 1 वर्ष लाग्यो। गत सालदेखि हामीले बजेटको लागि लागेका छौँ। अब चाहिँ आउने आर्थिक वर्षमा यसलाई चाहिँ बजेटको व्यवस्थापन हुन्छ, त्यही अनुसारले टेन्डर भएर अगाडि बढ्छ भन्ने कुरा राख्न चाहन्छौँ। र अर्को कुरो चाहिँ भन्यो भने
भनेको यो बर्खामा यो रोड जसो तसो यसै गरी चलाउने हो?
अहिले त किनभने बर्खामा त काम त हुँदैन, सत्य तथ्य कुरा त जनताको बिचमा राख्नुपर्छ। तर हामी दसैँ लगत्तै हामी टेन्डर मार्फत यो बाटोलाई चाहिँ जुन खालको अवस्था हो त्योभन्दा अझ हामी चाहिँ गुणस्तरीय सडक बनाएर चाहिँ जानुपर्छ, जनताले त्यो सुख र सुविधामा दिनुपर्छ भन्ने हामी लागिरहेका छौँ।
आदरणीय दर्शकवृन्द, यो सार्वजनिक एउटा बहसमा हामी रहिरहेका छौँ स्थानीय सरकारको। यति बेला सर्वसाधारणको सङ्ख्या पनि बिस्तारै बढ्दै गएको छ। म सर्वसाधारण यहाँका केही बुद्धिजीवीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई सोध्न चाहन्छु सडकको विषयमा तपाईँहरूको केही भन्नु छ? हात उठेको छ यहाँ।
धन्यवाद दिन चाहन्छु यो टिभी कार्यक्रम प्रस्तुता अनि सम्पूर्ण टिमलाई। म मेयरज्यूलाई उहाँले भन्नुभयो बाटोको विषयमा म एउटा क्वेसन सोध्न चाहन्छु। हामी नाङ्ले भारेवासी कहिलेसम्म काठमाडौँको जुम्ली हुम्ली अथवा रुकुम रोल्पाली भनेर बसिरहने? हामी प्रत्येक पटक कोही नयाँ मान्छेलाई भन्नु पर्यो भने हामी जहाँ जहाँ गएर पनि भन्छौँ हामी काठमाडौँका बासिन्दा हौँ हामी, तर हाम्रो ठाउँ रोल्पासँग कम्पेयर गर्छौँ। कतिपय बेलामा हाम्रा माननीय ज्यूहरूले पनि काठमाडौँको रोल्पा भनेरै कम्पेयर गर्नुहुन्छ। हामी काठमाडौँवासी कहिलेसम्म रोल्पाली भनेर परिचय दिने?
यो सडक
सिधा जवाफ दिनुहोस्, अघि पनि मलाई सिधा जवाफ आएन।
सडक यो निर्माणको सवालमा हामी लागिरहेका छौँ। नगरपालिका एकदमै हामीले यसलाई चाहिँ प्रमुख प्रायोरिटी राखेका छौँ। हामीले जनता यो जुन खालको हामीले यो नाङ्लेभारे यो पट्टा जस्तो ठाउँलाई हामीले पनि जुम्लाकै अवस्थामा छ भन्ने अवस्थामा जुम्ला भन्ने चाहिँ हामीले लिएका छौँ। त्यही आधारमा हामीले शंखरापुर नगरपालिकाबाट
सधैँ जुम्ला नै बनाइराख्ने, यसलाई काठमाडौँ नबनाउने?
मैले जवाफ दिएछु। हामीले शंखरापुर नगरपालिकाबाट यसपालि 4.5 करोडको चाहिँ हामी आफ्नै स्रोतबाट सुरु गर्नुपर्छ भनेर 4.5 करोडको ठेक्का लगाएर हाम्रो कामहरू सुरुवात हुन लागिरहेको छ। अर्को सडक विभागबाट त्यही बाटोलाई लामबिसनभन्दा तल चाहिँ 1 करोडको ठेक्काबाट अहिले ढलान हुन गइरहेको छ। त्यसले गर्दाखेरि हामी बिस्तारै यो बाटोलाई स्तर उन्नतिको बाटो बनाउन भन्ने चाहिँ लागिरहेका छौँ।
चुनावमा भोट माग्दाखेरि त तपाईँले स्मार्ट सिटी बनाउँछु म शङ्खरापुरलाई भनेर उहाँले भन्नुभएकै थियो, सर्वसाधारणले त्यो कुरा याद पनि गर्नुभयो होला। रोड त बनाउन सक्नु भएन, स्मार्ट सिटी कसरी बनाउनुहुन्छ?
होइन, अब निर्माण भन्ने कुराहरू, विकास भन्ने कुराहरू एक वर्षमै त्यो फड्को मार्ने कुरो होइन। त्यसले गर्दाखेरि हामी बनाउँछौँ।
लक्षण त देखाउनु पऱ्यो नि।
होइन, लक्षण मैले भनिहालेँ, हामीले लक्षण 4.5 करोड रुपियाँ हामीले यो वर्ष राखेर ठेक्का चाहिँ अहिले चाहिँ स्वीकृत भइसकेको छ।
ठिक छ, मलाई बताइदिनुहोस् त्यसो भए अब स्मार्ट सिटीको विषयमा तपाईँको अहिलेसम्म भएको प्रगति के हो?
स्मार्ट सिटीको एउटा अब फिनल्यान्ड कम्पनीले एउटा चाहिँ डिपिआरहरू तयार गर्दैछ। ती तयार गरिसकेपछि हामीले यो शंखरापुर नगरपालिका कस्तो खालको व्यवस्थित सहरहरू बनाउने भन्ने आधारहरू तयार गरेका छौँ। सबै कुराहरू हामीले सुरुवात हामीले चाहे शिक्षा होस्, चाहे स्वास्थ्य होस्, चाहे पर्यटन होस्, चाहे कृषि होस्, सबै ठाउँमा चाहिँ हामीले हाम्रो कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेको छ।
यी विषयहरू हजुरले उठान गर्नुहुन्छ कि हुन्न? म प्रकृतिमा हामी रहन्छौँ, प्रकृतिलाई हामीले सम्मान गर्न सकेनौँ भने हाम्रो अन्त्य सुनिश्चित छ। त्यसकारणले गर्दा हामी बाँचुन्जेल यो प्रकृति संरक्षण गर्नुपर्छ भन्ने मेरो र सबै आम जनताको त्यो भावना छ। त्यसकारणले गर्दा मेयर साहबकै म अगाडि के भन्न चाहन्छु भने, सार्वजनिक रूपमै के भन्न चाहन्छु भने, आज जति पनि तपाईँले शंखरापुर नगरपालिकाको वडा नम्बर 6, 6, 7, 8, 9 मा देख्नुहुन्छ, जाँदै गर्दा तपाईँले टेलिभिजनबाट अथवा तपाईँ आफ्नै प्रत्यक्ष आँखाले देख्नुहुन्छ, सम्पूर्ण डाँडाहरू भत्किरहेका देख्नुहुन्छ, कोतरिरहेका देख्नुहुन्छ। त्यहाँबाट वासिङहरू थुप्रै 10-12वटा वासिङहरू सञ्चालन भइरहेको एकदमै एकदमै।
भनेको बालुवा प्रशोधन केन्द्र।
तर त्यो मेरो एउटै मान्यता छ, बालुवा प्रशोधन केन्द्र सर्टेन मापदण्ड अनुसारले नियम र वैधानिक रूपमा चल्नुपर्छ, कारखाना चल्नुपर्छ। तर प्रति जग्गाहरू अतिक्रमण गरेर 2 रोपनी, 3 रोपनी, 5 रोपनी जग्गा लिएर बाँकी भएको प्रति जग्गाहरू पुरै अतिक्रमण गरेर त्यति गर्न थालियो भने घुमारचोक भन्ने तामाङ बस्ती माथि छ, तल पुरै कोतरिएको अवस्था छ। यो कति दिनसम्म रहन्छ, कसरी रहन्छ र स्थानीय निकायले त्यसलाई चाहिँ रोक्न पहल गर्छ कि गर्दैन, अथवा हामीले भनिरहेका छौँ त्यसलाई रोक्नु पर्यो भनेर, तर अवैधानिक रूपमा धेरै चलिरहेका गुनासोहरू छन्, जनताहरू पीडित छन् र त्यसले चाहिँ विनाश गर्दैछ त्यहाँ तामाङहरू, घुमारचोकको तामाङ बस्तीहरू।
हस्, धेरै धेरै धन्यवाद। म यसको जवाफ लिइहालेँ मेयर साहबबाट। मेयर साहब, बालुवा प्रशोधन केन्द्र यस शङ्खरापुर नगरपालिकामा करिब 7वटा भन्दा बढी सञ्चालनमा छ अहिले पनि, र ती सञ्चालनमा रहेका बालुवा प्रशोधन केन्द्रहरू चाहिँ कतिपय अवैध रूपमा चलिरहेका छन् र कतिले दुरुपयोग गरिरहेको छ भन्ने छ।
शंखरापुर यो नगरपालिकामा लगभग 7-8वटा वासिङहरू रहेका छन्।
ती वासिङ घरेलुमा दर्ता भएर आएका हुन्छन्, हामीले त्यो दर्ता गर्ने पनि होइन। र अनि जति पनि यहाँ दुईवटा खानीहरू अहिले सञ्चालन, ठुल्ठुला खानीहरू सञ्चालन भइरहेको छ। खानीमा पनि त्यहीँ स्थानीय यो चाहिँ खानी विभागले आइए EIA गरेर दिएको हुन्छ। त्यसमा हाम्रो त्यसमा त्यति साह्रो हात रहँदैन। र जुन खालको चाहिँ त्यो खानी विभागले दिएको खानीहरू र जुन खालको वासिङहरू चाहिँ रहेका छन् त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामीले एउटा पनि कार्यविधि बनाएर अगाडि बढाएका छौँ।
के कार्यविधिमा के छ?
कार्यविधिमा उनीहरूले चाहिँ अब त्यहाँ व्यवस्थित ढङ्गले चलाउनु पर्ने र अव्यवस्थित ढङ्गले चाहिँ जनतालाई चाहिँ असर नपर्ने गरी चाहिँ अगाडि बढाउनुपर्छ भन्ने किसिमको कुराकानी अगाडि बढेको छ। अनि अर्को कुरो हाम्रो चाहिँ बनिसक्यो होइन, हामी त होइन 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 कार्यविधि अनुसारले कामहरू अगाडि बढाइरहेका छौँ।
कार्यविधि बनिसक्यो? कार्यान्वयन चाहिँ कहिले गर्ने त? कि अर्को निर्वाचनपछि?
कार्यविधि बनाउने काममा चाहिँ काममा नलगाउने भन्ने हुँदैन, त्यो कार्यविधि अनुसारले कामहरू अगाडि बढाउँछ।
र अर्को कुरा, यो बालुवा प्रशोधन केन्द्रकै कुरा गर्दाखेरि यो बालुवा प्रशोधन केन्द्रबाट बगेको पानी जो सेतो लेदोयुक्त पानी हुन्छ त्यो पानी चाहिँ कृषकले खेतबारीमा प्रयोग गर्न अनुपयुक्त हुन्छ र त्यही पानी प्रयोग गर्नुपर्ने बाध्यता छ र कृषकहरूको तरकारी बालीदेखि र अन्न बालीमा पनि यसले असर गरिराखेको छ। यसतर्फ चाहिँ ध्यान दिनु पर्दैन?
होइन, त्यसमा एकदमै असर
तपाईँकै भोट दिने जनताको कृषि हो नि,
होइन, एकदमै असर गरेको छ। त्यसमा हामी एकदमै त्यो चाहिँ गम्भीर ढङ्गले लिइरहेका छौँ। हामीले बेला बेलामा चाहिँ त्यो वासिङवालाहरूलाई पनि हामीले अनुभव गरेका छौँ। ती कुराहरू अहिले वासिङवालाले नतिरेको अवस्था छ र हामीले होइन एक हप्ता अगाडि चाहिँ हामीले म आफै गएर पनि होइन, अब टेरेको अवस्था छैन, त्यस्तो खालको छ, टेरेको अवस्था छैन, यस्तो वास्तविक कुरो भन्नुपर्छ।
मेयरलाई पनि टेर्दैनन्, मेयरलाई पनि टेर्दैनन्।
र एक हप्ता अगाडि मात्रै म आफै पनि गएर कुराकानी गरेर
तपाईँसँग त शक्ति छ, तपाईँसँग पावर छ, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र पनि तपाईँलाई नटेर्ने भनेपछि त तपाईँ पनि त्यसको कुनै लाभमा पो पर्नु भएको छ कि?
होइन, त्यो लाभको कुरो चाहिँ हामीले सकेसम्म त्यसलाई चाहिँ कसरी नियन्त्रणमा लिने भन्ने कुरो हुन्छ। त्यो बारेमा हामीले एक हप्ता अगाडि चाहिँ गएर उनीहरूलाई चाहिँ गएर प्रत्येक वासिङमा म आफै गएको छु। सबैलाई उनीहरूलाई सबैको वासिङको उनीहरू खालको त्यो ट्रिटमेन्ट प्लान्ट त्यो पानीको अवस्था छ, त्यसलाई चाहिँ अब जसरी पनि सुधार गर्नुपर्छ भनेका छौँ।
कहिले कहिले यसको समस्या समाधान कहिले हुन्छ? हामीलाई सिधा जवाब दिनुहोस् मेयर साहब, हामीलाई घुमाउरो धेरै कुरा सुन्नु छैन।
र मैले हामीले उनीहरूलाई 15 दिनको हामीले काज गराएका छौँ, 15 दिनको काज गराएका छौँ। उनीहरूले चाहिँ यो एक हप्ता जति भयो होला।
कहिले गराउनु भयो कागज? एक हप्ता, 7 दिन बित्यो, अब 7 दिनमा काम हुन्छ?
अब त्यसरी कामहरू गऱ्यो भने हामी 7 दिनमा भएन, हामी त्यस वासिङहरू नियन्त्रणमा लिन्छौँ, बन्दै गर्छौँ।
अब 7 दिनमा यो नियन्त्रणमा बन्दै गर्नुहुन्छ? पब्लिकले सुनिराख्नु भएको छ यो। 7 दिनपछि फेरि आउँछौँ हामी।
होइन, ठिक छ, त्यसो हामीले होइन उनीहरूलाई हस्ताक्षर गरेका छौँ।
ल, धेरै धेरै धन्यवाद। अब सर्वसाधारणको केही म धारणाहरू लिन चाहन्छु। कुनै पनि विषयमा नगरपालिकाले गरिरहेको काम, आशाको विषयमा तपाईँको धारणा। मैले भर्खर यहाँ दिइहालेँ, हात देखेँ, तपाईँ प्रश्न राख्न सक्नुहुन्छ।
नमस्कार, मेरो नाम दिलीप कुमार श्रेष्ठ हो। म शङ्खरापुर वडा नम्बर 6 नेपाली काङ्ग्रेसको तर्फबाट वडामा वडा अध्यक्षको रूपमा मैले प्रत्याशी भएको थिएँ। मेरो प्रश्न माननीय हाम्रा आदरणीय मेयर साहबलाई दुई तिनवटा कुराहरू छ, एकैपटकमा सबै कुराहरू भन्न खोजिरहेको छु मैले। हुन्छ, बालुवाका कुरा जुन भइरहेको छ त्यहाँ 6वटा पनि हुने 7वटा पनि एक ठार त एकिन कुरा भन्नु पर्यो उहाँले। त्यहाँको 13वटा बालुवाको छ, त्यसमा दुईटाले खानी भनेर खानी विभागबाट ल्याएको र 11वटाले चाहिँ खानी विभागबाट चाहिँ त्यो सर्टिफिकेट पनि नल्याएको र प्रशोधन को लागि भनेर भनिरहेको छ, तर उनीहरूले उत्खनन गरिरहेको छ। उहाँलाई राम्रोसँग जानकारी छ प्रशोधन र उत्खननको फरकमा भन्नुहुन्छ कि उहाँले, नत्र भने प्रशोधन भनेर चाहिँ लिने अनि उत्खनन गर्न पाइन्छ कि पाइँदैन त्यहाँनिर भएको छ। र जहाँसम्म त्यहाँको छ त्यहाँबाट खानेपानी जस्तो प्रमुख स्रोतहरू पनि त्यहाँबाट अब सकिरहेको अवस्था छ। यसरी एक हप्ताभित्रमा गर्ने भनेर भनेको कुरा त्यो कार्यान्वयन रहोस्, उहाँले शुभकामना मेरो तर्फबाट, होइन भने त्यसको बारेमा उहाँले जिम्मेवारी लिने हो कि होइन पहिलो। दोस्रो कुरा भूकम्पको कुरा छ। भूकम्पमा यहाँ यत्रो साँखुको कमसेकम 90% घरहरू सबै ध्वस्त भएको अवस्था छ। त्यहाँ हिजोको दिनमा पनि त्यो भूकम्पमा घर बनाउने एउटा कार्यविधि नआउँदाखेरि मान्छेहरूले त्यति बेला नै नक्सा पास गरेर नगरपालिकाबाट नै नक्सा पास गरेर घरहरू बनायो, तर त्यति बेला त्यो कार्यविधि नआएको हुनाले कतिपय घरहरू तपाईँको सतर राख्ने पनि नक्सा पास भएको छ, सतरको पैसा पनि तिरेको छ, तर अहिले त्यो नक्सा पास भइसकेको जग्गा चाहिँ त्यो त्यति बेला बनाउनको लागि नक्सा पास भएको तर सम्पन्न गर्नको लागि दिइरहेको छैन। त्यसमा नगरपालिकाले जिम्मेवारी लिने कि नलिने, पैसा चाहिँ लिने सतरको, तर अब घर चाहिँ तपाईँको सम्पन्न नदिने अनि त्यो राहतबाट चाहिँ त्यो जनताहरू वञ्चित भइरहेको छ। यसको जिम्मेवार कसले लिने? जनताहरू आक्रोशित छन्। तेस्रो कुरा, तर एउटा कुरा यति भन्दै गर्दा पनि साँखु सहरलाई सम्पदा बस्तीको रूपमा जुन विकास गर्ने जुन एउटा नियत छ, उहाँलाई यो कुराको लागि मेरो तर्फबाट धेरै धेरै सहयोग र राम्रो कुरा छ। यस तेस्रो कुरा कृषियोग्य जमिनको बारेमा नगरपालिकाको ध्यान मैले राम्रोसँग देखिरहेको छैन। यहाँ हरेक दिन दलालहरू लागिरहेको छ। कृषियोग्य जमिन र साँखुलाई त कृषिको अहिले त आलुको जोन भनेर पनि ऊ पाइसकेको अवस्था छ। तर सिँचाइको नाममा 10 वर्ष 20 वर्ष 30 वर्ष अगाडिको सिँचाइ अहिले त्यो पनि त्यो लेभलको छैन। अनि दलालहरू लगाइरहेको पछि सबै ठाउँमा चाहिँ खेतहरूलाई टुक्रा गरेर धमाधम चाहिँ खेतीयोग्य जमिनहरू ध्वस्त गरेर जाने हो भने 5 वर्षमा तपाईँको कार्यकालसम्म कति रोपिने जग्गा चाहिँ यहाँ कृषियोग्य जमिन रहन्छ होला, अथवा अबको दिनमा कृषियोग्य जमिन साँच्चीकै बनाउनु हो भने चाहिँ कति दिनभित्र तपाईँको सिँचाइको कार्यक्रमहरू गर्न सकिन्छ होला?
अब एउटा भूकम्पको कुरा उहाँले निकाल्नुभयो। भूकम्पको घर निर्माण गर्ने सवालमा
त्योभन्दा पहिला यो बताइदिनुहोस् कि यो बालुवा प्रशोधन केन्द्र यो उत्खननको लागि हो कि प्रशोधनको लागि हो?
होइन, यो बालुवा जहाँबाट चाहिँ मैले खानी विभागबाट स्वीकृति लिएर चाहिँ लगेका बालुवाहरू प्रशोधन गर्ने हो र त्यही अनुसारले होइन।
उत्खनन गर्न त उनीहरूलाई अधिकार छैन
अब उत्खनन गर्ने त मैले भने EIA र आइए गरेर खानी विभागले दिएको छ ती जग्गाहरूलाई। त्यही आधारमा हाम्रो चाहिँ कहाँ चाहिँ हाम्रो चाहिँ कुराकानी चाहिँ उनीहरूले कुनै हालतमा चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ दुरुपयोग गर्न पाइँदैन।
भनेको 15 दिनको अल्टिमेटम यही विषयमा केन्द्रित छ होइन?
होइन, त्यो वासिङको जुन खालको चाहिँ अहिले चाहिँ धमिलो पानी फोहोर पानी फाल्ने काम गरिरहेको छ, त्यो काममा चाहिँ हामी नियन्त्रण गर्नुपर्छ भनेर चाहिँ लागिरहेको।
ठिक छ। अब भूकम्पको विषयमा तपाईँको के हो?
भूकम्पको कुराकानी गर्ने हो भने हामी सबभन्दा प्रभावित क्षेत्र शंखरापुर नगरपालिका हो। यहाँ धेरै मानिसहरू हामी आउनुभन्दा अगाडि यति चाहिँ पीडादायी अवस्थामा बसेका थिए। मानिसहरूले नक्सा पास गर्न सकिरहेका थिएन, उनीहरूले इन्जिनियरहरू चाहिँ भेट्न सकिरहेको छैन। त्यो अवस्थामा हामीले शंखरापुर नगरपालिकाले हामीले एउटा चाहिँ योजना लिएर आउँ। अब किनभने पटापदेखि नाङ्लेबारीदेखि कहाँदेखि साँखुसम्म जानुपर्छ, जुन खालको घर वर्गका घरहरू बन्छन् ती घरहरू अब हामीले सम्बन्धित चाहिँ इन्जिनियर पठाएर उनीहरूको नक्सा बनाइदिएर र सम्बन्धित वडामै पास गरेर चाहिँ जानुपर्छ भन्ने आधारमा त्यो अहिले घर वर्गका घरहरू हामीले वडा वडामै हामीले जिम्मेवारी दिएका छौँ। त्यसैले ती धेरै अधिकांश मान्छेहरू अहिले हाम्रा चाहिँ जनताहरू शंखरापुर नगरपालिकासम्म नआउने अवस्था हामीले गरेका छौँ। अनि अर्को कुरो हामीले चाहिँ सम्पदा बस्तीको सवालमा भन्ने हो भने हामी निर्वाचित भन्दा अगाडि सम्पदा बस्ती घोषणा सूचीकृत भएको थिएन र त्यस आधारमा शंखरापुर नगरपालिका एउटा मानव बस्ती पनि सुरुवात भएको सहर हो। त्यसलाई हामीले व्यवस्थित सहर पुरानै अवस्थामा लिएर आउनुपर्छ भन्ने आधारमा हामीले त्यहाँ नक्सा पासहरू गर्ने र नक्साको
तपाईँले पुरानै अवस्थामा ल्याउने चाहिँ भन्ने, अनि सम्पदामा चाहिँ सूचीकृत पनि भइसकेको अवस्थामा, अनि भएभरका यहाँका महत्त्वपूर्ण पोखरीहरू चाहिँ सबै कङ्क्रिटयुक्त बनाइदिने त आधुनिकको नाममा त्यहाँको जुन सम्पत्ति हो, जुन पहिचान हो, त्यो नै मेटिदिने।
भयो। त्यो त्यसरी हामीले कङ्क्रिटयुक्त बनाउने किसिमले लागिरहेको छैनौँ हामीले होइन। किन भन्दाखेरि त्यो पुरातत्वको पनि चाहिँ त्यो चाहिँ मातहतमा रहेको सम्पदा बस्ती सहरी विकासको पनि मातहतमा रहेको किसिमले हामीले चाहिँ एउटा पुरानो शैलीमा कसरी बनाउन सकिन्छ भनेर एउटा योजना पनि बनाएका छौँ। त्यही आधारमा घरहरू भए, त्यहाँ पोखरी भए, त्यहाँका बाटोहरू भए, त्यहाँका राजकुलहरू भए, त्यस्ता काममा चाहिँ निर्माण गर्ने काममा हामीले अगाडि बढेका छौँ। त्यसले चाहिँ पुरै कङ्क्रिटयुक्त चाहिँ किसिमले चाहिँ हामीले चाहिँ बनाउन खोजिरहेका होइनौँ र जुन खालको चाहिँ परम्परा शैलीको खालको चाहिँ बनाउनुपर्छ भन्ने लागि चाहिँ अवस्थामा चाहिँ पुऱ्याउनुपर्छ भन्ने लागिरहेको छ।
सर्वसाधारणतिर जान चाहेँ म फेरि अरू केही प्रश्न तपाईँको कालो कोट लगाउने?
नमस्कार, मेरो नाम बद्री प्रसाद चौलागाई। मेरो घर चाहिँ यहाँबाट, यो मेरो घर चाहिँ शंखरापुर वडा नम्बर 1 मा पर्छ। मेरो चाहिँ क्वेसन आदरणीय शङ्कर सरलाई छ। होइन, उहाँले भन्नुभयो नेपाल कम्युनिस्ट पार्टीले लामो समय यहाँ सत्तामा रह्यो तर उसले यो क्षेत्रको विकासका लागि केही पनि गर्न सकेन भन्ने कुरा राख्नुभयो। म आदरणीय शङ्कर सरलाई सोध्न चाहन्छु, 2070 सालको उपनिर्वाचन पश्चात यस क्षेत्रमा नेपाली काङ्ग्रेसबाट माननीय दीपक प्रसाद कुइकेल सांसद हुनुभएको थियो। यो मनमोहन मार्ग लगायत यो क्षेत्रको विकास र मनमोहन मार्गमा उहाँहरूले के योगदान गर्नुभयो, उहाँहरूलाई पनि एउटा अवसर थियो, त्यो अवसरमा उहाँहरूले त्यो बाटोको लागि के पहल कदमी गर्नुभयो, के गर्नुभयो भन्ने कुरा म उहाँसँग जान्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो योगदान साँच्चै भन्ने हो भने जुन बद्रीजीले राख्नुभयो यो कुरा, उहाँलाई पनि म जानकारी गराउन चाहन्छु। स्वयं मेयर साहब निर्वाचित भइसकेपछि उहाँसहित अहिले हाम्रो पूर्व माननीय सांसद दीपक प्रसाद कुइकेलसहित कृष्णलाल बजगाईँसहित र सबै मिलेर हामी यो बाटोको निम्ति गएका थियौँ र त्योभन्दा अगाडि नै माननीय दीपक प्रसाद कुइकेलले यो बाटोको निम्ति जाउँ भन्ने बेलामा चाहिँ के यहाँका साथीहरूले के भन्नुभएको थियो भने, होइन यो बाटोलाई अहिले तपाईँले उ गर्नु पर्दैन, माधव नेपालसँग सिधै कुरा भएको छ, यो त तिब्बत जोड्ने बाटो हो, अहिले त्यस विषयमा केही नगरौँ भनेर उहाँहरूले पहल कदमी पनि त्यतिखेर गर्नु भएन। र पनि पछि मेयर साहब जितिसकेपछि त्यतिखेर चाहिँ उहाँले यसको बारेमा चासो राख्नु भएपछि उहाँ स्वयंले पनि सांसदज्यूलाई लिएर जानुभएको थियो। हामीले निरन्तर रूपमा यो बाटोको निम्ति पहल कदमी गरिरहेका छौँ। र अर्को कुरा के भन्न चाहन्छु भने कुनै पनि पहल कदमी नभएको छोटो समय अवधिमा नेपाली काङ्ग्रेसले यहाँ निर्वाचित हुँदाखेरि 25 वर्ष यहाँ हुन नसकेको विकास, जस्तै विद्या भण्डारीदेखि लिएर यहाँ चाहिँ सबभन्दा महत्त्वपूर्ण व्यक्ति राष्ट्रपति भइसक्नुभयो, प्रधानमन्त्री हुने व्यक्तिहरू यहीँबाट जितेर जानुभयो, हिजो मदन भण्डारी यहीँबाट जित्नुभयो, प्रदीप नेपाल यहीँबाट जित्नुभयो, नारायण ढकाल यहीँबाट जित्नुभयो।
त्यो बेला हुन नसक्यो। मनमोहन अधिकारी यहीँबाट जित्नुभयो, तर 3 वर्षको कार्यकालमा दीपक प्रसाद कुइकेल जित्दा उहाँकै घर अगाडि भइरहेको ढलानको निम्ति समेत दीपक प्रसाद कुइकेलले बजेट छुट्याउन पहल गर्नुभएको थियो। र अघि भनेको मेयरज्यूले भन्नुभएको बालबारी टु नगरकोट सडकको निम्ति समेत उहाँकै पालामा त्यो भएको हो। कसरी भन्न सक्नुहुन्छ तपाईँ बजेट छुट्टिएन अथवा पहल कदमी भएन भनेर? अर्को कुरा सम्पदाको विषयमा पनि मेयरज्यूले राख्नुभयो। म एउटा कुरा के भन्न चाहन्छु भने मलाई अचम्म लाग्यो, मेयरज्यूकै घर अगाडि कङ्क्रिट पोखरी बनिदियो। मेरो उहाँलाई अनुरोध छ, हजुरकै अगाडि भएको त्यो कङ्क्रिट पोखरीलाई कङ्क्रिट नबनाइदिनु होला। त्यो चाहिँ सम्पदाको रूपमा रहेको चिजलाई चाहिँ हजुर, त्यो पोखरी महत्त्वपूर्ण पोखरी, साँखुमा पनि पोखरी छेउमा कङ्क्रिट चिज बनिरहेको छ।
त्यो धार्मिक पोखरी हो।
उहाँले सक्नुहुन्छ त्यो सम्पदा पोखरी, धार्मिक पोखरीहरूलाई चाहिँ कङ्क्रिट नबनाइदिनुहोस्, हिजो जुन अवस्थामा रहेको छ त्यही अवस्थामा बनाइदिनुहोस्। तपाईँसँग शक्ति पनि छ, तपाईँसँग स्रोत पनि छ, तपाईँसँग राम्रो कामको निम्ति जनता साथमा नि छन्। म पनि तपाईँको निम्ति प्रतिपक्ष रहित पनि तपाईँको सकारात्मक कदमको निम्ति, सकारात्मक कामको निम्ति हातमा हात मिलाउन तयार छु।
मेयर साहब, अघि सोद्धाखेरि यहाँले मैले कङ्क्रिटयुक्त काम केही गरेको छैन भन्नुभयो। अहिले उहाँले तपाईँलाई आरोप लगाइरहनु भएको छ कि तपाईँले आफ्नै घर अगाडिको एउटा धार्मिक पोखरीलाई चाहिँ कङ्क्रिटयुक्त बनाएर तपाईँले त्यहीँबाट उद्घाटन गर्नुभयो।
मेरो घर अगाडि रहेको चाहिँ पोखरी त्यो सम्पदा सूचीमा सूचीकृत भएको पोखरी होइन र हामी त्यसलाई धार्मिक पोखरी, त्यो धार्मिक पोखरी कस्तो खालको पोखरी छ भन्दाखेरि त्यो पोखरी सडकभन्दा माथि तर पुरो खाल्डो छ र त्यहाँ पानी कहिले पनि नबस्ने।
तर धार्मिक पोखरी त हो नि त्यो, होइन? त्यसमा आस्था छ नि।
त्यो अवस्थामा त्यहाँको जनताको चाहनाअनुसार छलफल गरेर यो पोखरी कस्तो बनाउनु पर्छ भन्ने आधारमा त्यहाँ जनतासँग छलफल गऱ्यौँ र त्यही आधारमा त्यो पोखरीहरू निर्माण गरेको छ। त्यही अनुसारले बजेट विनियोग गरेको छु र उहाँलाई लाग्न सक्ला, त्यहाँ उहाँले प्रश्न राख्न सक्नु, तर त्यहाँका जनताहरू एकदम खुसी छन्, एकदम पक्की खालको चाहिँ पोखरी बनेको छ। अब सधैँ हामीले चाहिँ दुःख पाउनु नपर्ने चाहिँ अवस्था बनेको छ भनेर खुसी छन्।
फेरि म सर्वसाधारणतिर लागेँ, अरू कोही हुनुहुन्छ प्रश्न राख्ने? केही हात उठेको छ?
नमस्कार, मेरो नाम सबिना तामाङ। हाम्रो चाहिँ प्रश्नभन्दा पनि आग्रह होइन, हामी यता जे होस् फेदीभन्दा यता बस्ने के अरे बस्ने अरू हामी अरू केही कुरा गर्दैनौँ, सागबाट माथि बस्ने। हामीलाई चाहिँ मेन समस्या भनेको हाम्रो बच्चाहरू चाहिँ हामीले जहिले दिनको दुईचोटि आवत जावत गर्नु पर्दाखेरि हामीलाई वासिङको पनि कुरा भएन, केहीको पनि कुरा भएन, मात्र हामीले उहाँले भन्नुभयो दसैँ लगत्तै बन्छ भन्नुभयो होइन। दसैँभन्दा यता नै बर्खा आउँछ, त्यति बेलामा पहिला पहिला हुँदो हो त के अरे बर्खाको टाइममा नि अलिअलि टालटुलको कार्यक्रम हुन्थ्यो, योपालि त त्यो टालटुलको कार्यक्रम पनि भइरहेको छैन। त यो भन्ने।
हस्, धेरै धेरै धन्यवाद। विशेष गरी बालबालिकाहरूलाई समस्या भयो रोड नभएर। रोडको विषयमा धेरै प्रश्न आइसक्यो मेयर साहब, तपाईँले केही आफ्नो दिमागमा केही सोच्नुभयो अब यही गर्नै पर्ने रहेछ सडकको लागि भनेर?
मैले सोचेको छु होइन, यो बाटोको सवालमा अहिले तपाईँहरूले भन्न चाहन्छु
तपाईँ त चिल्लो गाडीमा हिँड्नुहुन्छ, तपाईँलाई त खासै अप्ठ्यारो नै हुँदैन होला।
अप्ठ्यारो, किन भन्दाखेरि सबभन्दा बढी आउने पहिला चाहिँ गाडी नआउँदाखेरि पनि म आइरहने ठाउँ हो, आइरहेको हिँडिरहेको ठाउँ हो। त्यसले गर्दाखेरि अहिले जनताले निर्वाचित गरेको कारणले गर्दाखेरि एउटा चाहिँ सुविधा पाएको, त्यसले
घर घरमा हिँड्ने काम त तपाईँले निर्वाचनमा भोट माग्ने बाहेक यता गर्नु भएको छैन होला कि तपाईँले देख्नु भएको छ त्यो?
त्यसरी चाहिँ सबभन्दा बढी चाहिँ हप्ताको र चाहिँ 15 दिन बिचमा म सधैँ चाहिँ आइरहेको छु। अब कोही दाजुभाइहरूले दिदीबहिनीहरूले देख्नु होला भिन्नै कुरो, नत्र सबभन्दा बढी आउनेमा पर्छु भन्छु। र अर्को अघि मैले भने त्यहाँ बहिनीले कुराकानी राख्नुभयो, अहिले यो साँखुदेखि माथि यो चाहिँ अहिले जुन बाटोलाई 48 लाख रुपियाँ चाहिँ यो ग्राभल गर्ने मात्रै ठेक्का चाहिँ परेको छ र हामी यो बर्खा अब सुरु हुनुभन्दा अगाडि नै हामीले सबै यो चाहिँ खाल्डाखुल्ली पुर्ने कामहरू गर्छौँ र योभन्दा अगाडि पनि हामीले पुरेका छौँ र त्यो असुविधा नहोस् भनेर त्यो काममा हामीले जिम्मेवारी हामीलाई दिएको छ, जिम्मेवारी पनि बोकेका छौँ, त्यो गर्छौँ पनि भन्न चाहन्छु।
मेरो नाम चाहिँ अमृत दङ्गाल। म चाहिँ अहिले जुन साथीहरूले चर्चामा जुम्ला भन्नुभयो, पटापको स्थानीय बासिन्दा। दुईवटा सडक जुन डिपिआर भएका दुईवटा सडकमा अहिले मेयर साहबले पनि भन्नुभयो त्यो केन्द्रित भएका छौँ। यी दुईवटा सडकहरूलाई तपाईँको एउटा प्रतिपक्षी भूमिकाबाट पनि एउटा तपाईँको जनस्तरबाट तपाईँको सत्तापक्ष दुइटै मिलेर एउटा परिणाममुखी उसको रिटर्नमा तपाईँको भूमिका के हुनसक्छ, निर्वाह होस् भन्ने म।
हस्, तपाईँको प्रश्नको आशय बुझियो। तपाईँले समन्वयकारी भूमिका निभाइदिनु पर्यो भन्ने जनताको अपेक्षा रह्यो,
उहाँको त्यो क्वेसन खासै क्वेसनको रूपमा मैले त्यसलाई लिइनँ, त्यो क्वेसनको रूपमा उहाँको दम पनि छैन, सुझावको रूपमा लिएँ।
सुझावको रूपमा रह्यो।
विशेष धन्यवाद।
प्रसङ्ग फेरि अन्त मोडिएको कारणले गर्दाखेरि स्मार्ट सिटीको विषयमा तपाईँको अबको 3 वर्षको कार्ययोजना के हुन्छ कि तपाईँको कार्यकालमा बन्दैन यो?
भने स्मार्ट सिटीको कार्ययोजनाहरू बनिरहेको छ र कुनै चाहिँ विकास भनेको हाम्रो शंखरापुर नगरपालिका हाम्रो काबुभित्र पनि नरहन सक्छ। त्यो हामीले माथिल्लो प्रदेश र हामीले सङ्घको पनि सहयोग लिनुपर्ने हुन्छ। त्यो आधारमा शंखरापुर नगरपालिका जुन खालको स्मार्ट सिटी भनेको हामीले शंखरापुर हामीले त बजार एरिया चाहिँ जुन खालको चाहिँ समथर एरिया मात्र लिएका छैनौँ। हामीले यहाँ पहाडी चाहिँ एरिया जुन खालको जर्सिङपौवा रहेको छ, झुले रहेको छ, देउराली रहेको छ, यता पटा नाङ्लेबारेको चापाबोटदेखि लिएर यो हाम्रो काटिकेदेखिको सहरलाई एउटा स्वच्छ सफा र यहाँ आधुनिक खालको चाहिँ शंखरापुर नगरपालिका कसरी बनाउन सकिन्छ भनेर धेरै कुराहरूमा हामीले एउटा अहिले नगर प्रोफाइल हामीले यो वर्ष हामीले चाहिँ बनाउँदैछौँ। अर्को हाम्रो बेस म्यापहरू बनाएका छौँ, त्यही आधारमा हामीले डिजिटल म्यापहरू लिएर आएका छौँ। त्यो आधारमा हामीले शंखरापुर नगरपालिकालाई एउटा स्मार्ट सिटीको रूपमा चाहिँ कसरी चाहिँ बनाउन सकिन्छ, नयाँ सहरको रूपमा कसरी विकास गर्न सकिन्छ भन्ने बारेमा हामीले चाहिँ आधारहरू तयार गरेर चाहिँ अगाडि बढेका छौँ।
मेरो नाम सरकुमार खतिवडा, म शंखरापुर वडा नम्बर 3 को जनप्रतिनिधि
वडा सदस्य हुनुहुन्छ तपाईँ?
वडा सदस्य। गाउँघरमा सिंहदरबार भनेर आजसम्म हामी 2 वर्ष लगभग हामी चाहिँ बितिसक्यौँ। गाउँघरमा सिंहदरबार 50 लाख पैसा वडामा पठाउने हो, 45 लाख रुपियाँ विनियोजन हुन्छ। के सिंहदरबार साँच्चै गाउँमा आउँछ त? आज प्रदेश सभाका सभासदहरूले हामी वडा सदस्यले गर्ने काम गरिरहनु भएको छ। प्रष्ट भाषामा मैले बुझ्दाखेरि हामीले ल्याउनु पर्ने बजेट हामी जनप्रतिनिधि जननिर्वाचित भएर आएपछि हामीले हाम्रो वडामा हामीले के के गरौँला के गरौँला भनेर त हामी आइरहेका छौँ नि। हामीलाई 45 लाख पैसाले हामीले वडाज्यूले हामी 5जना बसेर सल्लाह गर्दाखेरि साँच्चीकै विकास निर्माण हामीले 5 वर्षमा सिंहदरबार गाउँघरमा पुर्याउन सक्छौँ त? प्रदेश सभाले हामीले गर्नुपर्ने काम प्रदेश सभाले गरेको चाहिँ मेरो ठम्याइ छ। मैले सिधा
तपाईँको सिधा अर्थ चाहिँ मेयर साहबले अथवा नगरपालिकाले वडालाई बजेट दिएन, कन्जुसाइ गर्यो भन्ने हो?
बजेट दिएन हामीलाई, किनभने हिजो हामीलाई त हामीले सुनेका थियौँ, हामी जब निर्वाचित भएर आएपछि अब 3 करोड आउँछ अरे, 5 करोड आउँछ अरे, के अरे वडा अनुसार के भन्छ वडामा जति
वडा सदस्यज्यू, तपाईँको प्रश्नको जवाफ म लिइहाल्छु, तर त्योभन्दा अगाडि तपाईँलाई नै प्रश्न कि 45 लाख रुपियाँ जो तपाईँले पाउनुभयो त्यो 45 लाख रुपियाँले चाहिँ तपाईँले के गर्नुभयो त वडामा?
हामीले त छर्ने के गर्ने त अरू, अब छर्ने सबै ठाउँमा ढाँट्न मिलेन। वडाज्यू यहीँ हुनुहुन्छ होइन, छर्ने मेरो वडा मेरो टोलाई चाहिन्छ भन्छ, उसको टोलाई चाहिन्छ भन्छ, उसलाई पनि चाहिएको छ, उसलाई पनि चाहिएको छ, 45 लाख एकै ठाउँमा दियौँ भने
फेरि चुनावमा भोट माग्दाखेरि तपाईँले पनि सबैलाई आश्वासन दिनुभएको थियो होला।
अब होइन त्यो दिनुभन्दा पनि त्यहाँ गएर हेर्दाखेरि अब यति अति आवश्यक हुन्छ। आवश्यक भएपछि 3 लाख 2 लाख
के हो आवश्यक चाहिँ के हो त? ल छर्नै पर्ने आवश्यक शीर्षक चाहिँ के हो त?
शीर्षक के हुन्छ, के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि हामी गएको बेला हामीले 5 लाख रुपियाँ पार्दैन भनेदेखि यसले 5 लाख रुपियाँ पार्दैन, एकै ठाउँमा पैसा दियो भन्ने हुन्छ। अब हामीले त 25 लाख 45 लाख पैसा छ, 25 लाख एकै ठाउँमा हाल्यौँ भने त पैसा रहन्छ 15 लाख। अब 15 लाखले त उहाँ पनि भएन, त्यहाँ पनि भएन, यहाँ पनि भएन भनेपछि पैसा त के गर्ने, छर्नी सरै भएन त। विकास निर्माण त सिंहदरबार त आयो नि त हामीलाई।
मेयर साहब, यसको जवाफ के हो? किन बजेट दिन कन्जुसाइ गर्नुभयो? आफै राख्न मनपर्छ क्या हो, मन लाग्छ क्या हो?
शंखरापुर नगरपालिका अलिकति स्रोत नभएको नगरपालिका पनि हो, उहाँलाई पनि थाहा छ र यो प्रश्न चाहिँ हामी त्यहीँभित्र गर्दा पनि हुन्थ्यो होइन। र अर्को कुरो भनेको शंखरापुर नगरपालिकाले हामीले हाम्रो गच्छे अनुसारले वडा वडा बजेट दिएका छौँ र त्यो अनुसारले सानसानो योजना टपाहरू बनाउनुहोस् र ठुल्ठुला योजनाहरू मैले चाहिँ सडक भयो, खानेपानी भयो, यहाँ पर्यटन चाहिँ हाम्रो चाहिँ पर्यटन क्षेत्रहरू विकास भए त्यस्तालाई चाहिँ हामीले एकमुष्ट अलिकति ठुलो रकम राख्नुपर्छ भन्ने आधारमा हाम्रो सबैको चाहिँ सहभागी गरेर हामीले चाहिँ सर्वसम्मत ढङ्गले अगाडि बढाएका छौँ। र यो मात्रै शंखरापुर नगरपालिका होला, हामी विभिन्न दलले राप्रपा पनि जित्नुभएको छ, नेपाली काङ्ग्रेसमा पनि जित्नुभएको छौँ, हामी नेपाल कम्युनिस्ट पार्टीमा जितेका छौँ। अहिलेसम्म सबैको चाहिँ सहमति लिएर कामहरू अगाडि बढाउन चाहिँ सफल भएका छौँ। कसैले पनि अहिलेसम्म हामीले नराम्रो काम गऱ्यौँ, किन भन्दाखेरि निर्णय गर्ने त नगरपालिकाको मेयर मात्र होइन, उपमेयर मात्र होइन, त्यहाँ बोर्ड सदस्य भने नेपाली काङ्ग्रेस पनि हुन्छ, राप्रपा पनि हुन्छ, हाम्रा साथीहरू पनि छन्। सबै बसेर हामी सहमति बनाएर चाहिँ कुन कुन ठाउँमा कसरी बजेट बाँड्ने भन्ने बारेमा हामीले चाहिँ सामान्यतया चाहिँ हामी केही पैसाहरू चाहिँ वडालाई पठाउँछौँ।
मेरो नाम मनोज कुमार श्रेष्ठ, म शंखरापुर नगरपालिका 7 मा बस्छु। मेरो जिज्ञासा पहिलो के भन्दाखेरि साँखुमा बस चलाउने अव्यवस्थित छ अहिले। किन भन्दाखेरि सिन्डिकेटले गर्दाखेरि न गोकर्णेश्वरले राम्रोसँग चलाउँछ न साँखु बस व्यवसायले राम्रोसँग।
कस्तो खालको सिन्डिकेट छ बताइदिइहाल्नुहोस् न।
हिजो सिन्डिकेट भनेर चाहिँ सिन्डिकेट खारिज गरिदियो गभर्मेन्टले। आज दुवै संस्थाले चाहिँ राम्रोसँग चलाउँदैन। तपाईँको 4 बजे पछाडि रत्न पार्कमा गाडी पाउँदैन। यसको लागि तपाईँहरू दुवैजनाले के सोच्नु भएको छ? उनीहरूलाई हटाउने या अरू नयाँ राख्ने या चाहिँ के कारवाही गर्ने? यो मेरो जिज्ञासा।
मेरो नाम चाहिँ श्यामबहादुर तामाङ, शङ्करापुर 3। मेयरज्यूलाई चाहिँ मेरो के भने एउटा अनुरोध चाहिँ के हो भने तपाईँको एउटा यो ठाउँमा नगर स्तरीय एउटा हस्पिटल बनाउने कुरो थियो। अहिले यो हस्पिटल चाहिँ के भयो भने उहाँले हामीलाई राम्रोसँग वचन पनि दिइसक्नु भएको थियो।
हो, त्यो स्मार्ट सिटी अन्तर्गतै थियो।
हाम्रो वडा अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ।
वडा अध्यक्षले पनि त्यतिखेर पहल चाहिँ गर्नुभएको हो। तर हुँदाहुँदै अहिले त्यो हस्पिटल चाहिँ कहाँ जाँदैछ भन्दाखेरि एउटा शङ्करापुरको वडा नम्बर 9 इन्द्रायणीमा।
तल बजारमा।
उहाँलाई चाहिँ के हो भने इन्द्रायणीको मान्छेलाई हस्पिटलको चाहिँ फाइदा लिनको लागि कहाँ भन्दाखेरि तपाईँको जोरपाटी नजिक पर्छ, जरसिङ पौवा भन्दा पनि। अब हामी चाहिँ जरसिङ पौवामा चाहिँ हस्पिटल बनाउनु पर्छ भन्ने हो है। के के कारणले चाहिँ त्यो हस्पिटल चाहिँ तल बन्दैछ, त्यो चाहिँ यो ठाउँमा चाहिँ बन्नु पर्यो भन्ने चाहिँ उहाँलाई मेरो अनुरोध हो।
हस्, धेरै धेरै धन्यवाद। अर्को प्रश्न पनि म लिइहाल्छु यही बेलामा।
नमस्ते, म लवङ लामा। मेरो चाहिँ प्रश्न भन्दा पनि समस्या हाम्रो यो राष्ट्रिय गौरवकै आयोजना अन्तर्गत पर्छ। यो तामाकोशी हाइड्रोको सब स्टेसन यो शङ्खरापुर नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्दछ। त्यहाँ चाहिँ सब स्टेसन बस्नेवाला चाहिँ त्यहाँको चाहिँ जग्गा पनि राज्यले अतिक्रमण गरेर मुआब्जा वितरण भइसकेको अवस्था छ। अनि त्यो मुआब्जा त त्यहाँको जग्गा जुन उपभोग गर्ने जग्गा त मुआब्जा पाउने भयो। अनि त्यहाँबाट चाहिँ लाइन के हुने रहेछ भन्दाखेरि एउटा लाइन अप्पर तामाकोशीबाट आउने, अर्को लाइन यो राज्यभरिकै विद्युत पावर हाउस कहाँ कहाँबाट चाहिँ पावर हाउस बन्छ, त्यो पावर हाउसको चाहिँ लाइन चाहिँ यहाँ सब स्टेसनको रूपमा चाहिँ काठमाडौँको नजिक रहेको ठाउँ यहाँ सब स्टेसन रहने भयो। सब स्टेसन रहँदाखेरि त्यो लप्सेबेतीको शङ्खरापुरको 3 नम्बर वडामा चाहिँ उतापट्टि तार आउने, उतापट्टि आउने, अनि फेरि यहाँबाट तार जाने विद्युत लाइन प्रसारण लाइन त यहाँबाट फेरि काठमाडौँ छिर्ने हुँदाखेरि त्यो आउने लाइनमा चाहिँ तपाईँको 23-23 मिटर जग्गाको चाहिँ 23-23 मिटर चाहिँ जग्गा चाहिँ त्यो जसले उपभोग गरिरहेको छ किसानहरूको जग्गा, त्यो जग्गा चाहिँ 23 मिटर जग्गा चाहिँ त्यो तारभित्र पर्ने छ। त्यहाँ चाहिँ कन्स्ट्रक्सन बनाउने एनतेनदेखि लिएर विभिन्न कुरा ब्याङ्कमा धितो राख्न नपाउने इत्यादि रहेछ। 23 मिटर भनेको 23 23 46 मिटर, यता 46 मिटर उता 46 मिटर जग्गा जानु, 46 मिटर जग्गा भने पहाडको जग्गा त कति जान्छ। अब यसमा हाम्रो माग चाहिँ के भन्दाखेरि कि राज्यले त्यो जग्गा अधिग्रहण गरिदियोस्, मुआब्जा दियोस्, उचित मुआब्जा दियोस् मूल्याङ्कन गरेर, होइन भने त्यो जग्गा चाहिँ निकममा हुने भन्न ब्याङ्कले पनि धितो नदिने रहेछ। यसको लागि हामीले मेयर साहबलाई एप्लिकेसन पनि गरेका छौँ, यो यसलाई पहल गरिदिनु पऱ्यो भनेर। यसको लागि चाहिँ आवश्यक भूमिका निर्वाह गरिदिनको लागि म अनुरोध गर्दछु।
मेयर साहब, अघि श्रेष्ठज्यूले राख्नुभएको पहिलो प्रश्नबाटै जाउँ। यो सडकमा यातायातको लागि तपाईँले के सोचिरहनु भएको छ? 4 बजेदेखि रत्नपार्कबाट एउटा पनि गाडी छुट्दैन, सिन्डिकेट, अघोषित सिन्डिकेट यहाँ लागू भइरहेको छ। तपाईँले यो देख्नु भएको छैन? तपाईँलाई थाहा छैन यो कुरा?
देखिरहेको छु। पहिला साँखु होइन, साँखु बस व्यवसाय समिति एउटा मात्र थियो, त्यति बेला व्यवस्थित ढङ्गले अगाडि बढिरहेको थियो र अहिले देशमा चाहिँ सिन्डिकेट तोडियो भन्ने आधारमा अन्यत्र ठाउँबाट पनि बसहरू आउने गरिसकेपछि अहिले साँखुमा एकदमै हामीले अस्तव्यस्त र यो ठाउँमा पनि अहिले चाहिँ सुविधाहरू पाइरहेको छैन र मेरै ठाउँमा भन्ने हो भने अहिले 6-7 महिना मानिसहरूले चाहिँ त्यो यातायातको सुविधा पाइरहेको छैन मेरै आफू बसेको ठाउँमा।
रमाइलो लागिरहेको छ तपाईँलाई यो हेर्न?
त्यही आधारमा हामीले दुइटै समितिलाई राखेर पनि कुराकानी गरेर उनीहरूको चाहिँ त्यो टाइम टेबलको चाहिँ राखेर चाहिँ चलाउनु पऱ्यो भन्दाखेरि उनीहरूले स्वीकार
त्यसो भए तपाईँले नै भन्नुभयो 4 बजेपछि गाडी नचलाउनु भनेर।
गरेको छ। त्यही आधारमा चाहिँ अब जुन खालको मैले आफैले देखिरहेको छु ती मान्छेहरू 4 बजेपछि हिँडिरहेको छ, त्यसलाई चाहिँ अब कसरी व्यवस्थित गर्न सकिन्छ, त्यसको लागि केही चाहिँ अब चाहिँ हामीले इन्सेन्टिभ दिनुपर्छ कि बेलुका जुन खालको दुःख पाइरहेको छ त्यो आधारमा चाहिँ हामीले यो अब आउने नगरसभामा एउटा सोच बनाउनुपर्छ कि भन्ने सोचमा अगाडि बढिरहेको छौँ।
नमस्कार, मेरो नाम दिनेश तिवारी, म शङ्खरापुर वडा नम्बर 3 कै बासिन्दा हुँ। सबै कुराहरू चाहिँ आयो। अहिले भर्खर एउटा हस्पिटलको क्वेसन पनि सोधेको थियो, त्यसको जवाब चाहिँ पाइएन होइन।
अस्पतालको त्यो पनि सम्झिरहेको छु।
त्यसमा पनि प्लस म जोड्न चाहन्छु, किनभने जुन हस्पिटल हाम्रो यहाँ बन्नुपर्छ भनेर हामीले जति पहल गरेका थियौँ त्यो चाहिँ हुन सकेन। इन्द्राणीमा गएर सर्ने रे भन्ने कुरो चाहिँ सुन्नमा आयो। किन भन्दाखेरि हस्पिटल हाम्रो लागि चाहिँ अति नै आवश्यक थियो कि होइन। साँखुदेखि तलतिर बेल्टमा गइसकेपछि हस्पिटल भनेको उनीहरूलाई नजिक भनेको अहिले कुरो आयो, के अरे जोरपाटी पनि पर्छ, साँखुमै पनि दुई तिनवटा हस्पिटल छ।
हो,
तर हामी भनेको नाङ्ले भारे पटाप, हामी दुर्गम, अहिले नै आयो कुरा, हामी चाहिँ के अरे रोल्पा रुकुमको कुरा आयो। रोल्पा रुकुम भनेर भनिँदै आउने, तर हामीलाई चाहिने यो स्वास्थ्यको क्षेत्रमा अति नै आवश्यक पर्ने हस्पिटल नबन्ने होइन। यो यहाँ पर्नु पर्थ्यो, सबैको लागि सेन्टर पर्थ्यो होइन, त्यो भएन। यो किन भएन भन्ने कुरो मेरो प्रश्न।
तपाईँ त युवा पनि हुनुहुन्छ, तपाईँलाई यस्तो लाग्छ कहिलेकाहीँ कि हामीले मेयर साहबलाई जिताएर यहाँ पठायौँ, मेयर साहब यहीँ हुनुहुन्छ, कतै हामीले असक्षम व्यक्तिलाई त चुनेर पठायौँ भन्ने त लाग्दैन कतै कतै मनमा?
हजुर होइन, त्यो पनि लाग्छ, यो पनि छ हाम्रो मनमा। युवाको चाहिँ उसमा चाहिँ हाम्रो सोचमा चाहिँ यो पनि लाग्छ कि हामीले कस्तो मान्छेले जितायौँ भने जस्तो प्रश्न हामीलाई लाग्छ अहिले होइन। यो सँगसँगै अर्को एउटा प्रश्न मेरो के छ भने शिक्षाको क्षेत्रमा यहाँ कतैबाट पनि आवाज उठेन, प्रश्न उठेन। शिक्षाको क्षेत्रमा के भइरहेछ भन्दाखेरि अहिले हाम्रो यहाँ जति पनि विद्यालयहरू छ, हाम्रो चाहिँ सरकारी विद्यालयहरू सरकारी विद्यालयमा पठन पाठनको क्रममा अहिलेको नतिजा हेर्ने हो भने विद्यार्थीहरू प्राय विद्यार्थी फेल भएको नतिजा हामीले पाइरहेका छौँ होइन। संरचना ठुला ठुला बनाएको छ, तर व्यवस्थापनको क्षेत्रमा केही पनि भएको छैन। जति पनि शिक्षक साथीहरू हुनुहुन्छ उहाँहरू राजनीति गर्ने क्षेत्रमा चाहिँ बढी चाहिँ अगाडि बढ्नु भएको छ, शिक्षाको क्षेत्रमा चाहिँ कुनै पनि पहल भएको छैन। विद्यार्थीहरू यहाँ देख्नुहुन्छ तपाईँहरू यसरी छरेर बसेको अवस्था छ। पठन पाठन विद्यार्थी एकदम घट्ने क्रम छ सरकारी स्कुलमा होइन, प्राइभेट स्कुलमा बढ्ने, सरकारी स्कुलमा चाहिँ घट्ने भइरहेछ।
सरकारी स्कुल र बोर्डिङ स्कुलको फरक के छ यहाँ, के पाउनुहुन्छ तपाईँ?
फरक त अति नै फरक छ नि, त्यो त अब कम्पेयर गर्नै सकिन्न, त्यो त हजुर शुल्कमा पनि फरक छ, प्लस पढाइको गुणस्तरमा त धेरै नै फरक छ होइन।
शुल्कमा फरक छ होइन?
किनकि अब सबै टिचरहरू अहिले बाहिर बाहिर बस्दिने, राजनीतितिर लाग्दिने, राजनीति आडमा चाहिँ उहाँहरू स्कुलमा गएर चाहिँ उपस्थित हुने, त्यसले गर्दा धेरै कमी कमजोरी छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।
मेयर साहब, पहिलो कुरा त सर्वसाधारणलाई तपाईँलाई मत दिने मतदाताहरूलाई नि हामीले गलत उम्मेदवारलाई पो जिताएछौँ कि भन्ने शङ्का उत्पन्न भइसक्यो तपाईँको काम गर्ने शैलीबाट। यो एउटा कुरा तपाईँले मनन गरिदिनु भयो भने धेरै कामहरू परिणाममुखी बन्ला। र अर्को प्रश्न दुवैजनाले राख्नुभयो कि अस्पताल जो जर्सिङ पौवा अथवा यस आसपासमा हुनुपर्ने अस्पताललाई इन्द्रायणीमा लगेर राखियो, बजारमा लगेर राखियो, यहाँका सर्वसाधारणले त सुविधा नपाउने भए अस्पतालको, यसमा चाहिँ तपाईँको के हो?
यो बुझाइमा अलिकति गलत भयो भन्न लाग्छ मलाई। र
दूरीमै फरक परिसक्यो त बुझाइमा कसरी गलत?
बुझाइमा जहाँसम्म लाग्छ अहिले म 9 नम्बर वडाको मेयर र अहिले नगरपालिका पनि 9 नम्बर लान लाग्यो र अहिले चाहिँ हस्पिटल पनि त्यहाँ 9 नम्बर लान लाग्यो भन्ने कुराहरू अहिले हुइँ पहिला यो गलत हो भन्छु। 9 नम्बरमा कुनै पनि हस्पिटल बनाउन लागिरहेको छैन, कुनै पनि नगरपालिका बनाउन लागिरहेको छैन, त्यो प्रश्न बनाएँ भोलि र अहिले हामीले अस्पतालको लागि हामीलाई अहिले नगर हस्पिटल चाहिँ कहीँ पनि प्रस्तावित भएर आइरहेको छैन र अहिले हामीलाई 3टा अस्पताल बनाउनुको लागि रकमहरू पठाएका छन् र त्यसको लागि जग्गा उपलब्ध गराउनु पर्यो भन्ने आधारमा यो जर्सिङ पौवामा पनि 2.5 करोडको चाहिँ हस्पिटल बनाउनुको लागि जग्गाको चाहिँ तपाईँले उपलब्ध गराउनु पर्यो भनेर हामीले वडामा पठाएका छौँ।
अस्पताल कहाँ बन्दैछ त्यसो भए?
त्यो वडाले पनि यहाँ फलान ठाउँमा बनाउने भनेर प्राप्त गरेको छ र साखुमा 2टा हस्पिटल बनाउनुको लागि दुईवटा रकमहरू पठाएको छ। त्यही आधारमा हामीले अहिले 3टा हस्पिटल बनाउनको लागि अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि यो हस्पिटल चाहिँ नगर हस्पिटल चाहिँ उता चाहिँ 9 नम्बर लान लाग्यो भन्ने कुरो चाहिँ होइन। म कुनै हालतमा चाहिँ किन भन्दाखेरि त्यहाँ 9 नम्बर वडामा स्वास्थ्य केन्द्र भवन बनिसकेको छ, म आउनुभन्दा अगाडि नै बनिसकेको छ। त्यसले गर्दाखेरि हामी सल्लाह गरेर कुन ठाउँमा बनाउँदा उपयुक्त हुन्छ भन्ने बारेमा हामी बनाएर जान्छौँ। त्यसले गर्दाखेरि त्यो चाहिँ अनावश्यक कुराहरू होइन, हामीले डिपिआर होइन, जग्गा मात्र उपलब्ध गराउने हो, जग्गा हामीले उपलब्ध गराउने हो।
यसको डिपिआर बनाउनै बाँकी छ तपाईँको।
त्यो अनुसारको डिजाइन र डिपिआर चाहिँ यो सिएलपिआई भन्ने संस्था छ, त्यसले बनाइदिने हो।
तपाईँलाई डिपिआर बनाउनै 2 वर्ष लाग्दो रहेछ एउटा रोडको, फेरि अर्को 2 वर्ष त्यसमै जाने होला।
डिपिआर बनाउने भन्ने कुरो चाहिँ 1 महिना 2 महिना बन्ने कुरो होइन। तपाईँलाई पत्रकारलाई पनि थाहा होला, किन भन्दाखेरि हामी 1 वर्ष त हामी आएर हामी एउटा खाका कोर्न तयार सुरु गऱ्यौँ। त्यसपछि त हामीले कहाँ कहाँ डिपिआर बनाउने भन्ने सोच बनायौँ नि। त्यही आधारमा हामी सडकको बनायौँ, खानेपानीको बनायौँ, यो पर्यटनको क्षेत्रको बनायौँ। त्यसलाई त्यही आधारमा यो वर्ष धेरै जसो डिपिआरहरू बनिसकेका हुन्छन् र त्यही आधारमा हामीले बजेटका चाहिँ हामीले चाहिँ खोज्ने र लगानीका क्षेत्र खोज्ने त आधार त चाहियो नि। त्यो आधारमा चाहिँ सर्वप्रथम हामीले डिपिआरै चाहिन्छ भन्ने आधारमा चाहिँ हामीले अगाडि बढाएको, यो ठुलो इस्यु होइन भन्न चाहन्छु।
अनि स्कुललाई चाहिँ किन राजनीति गर्ने केन्द्र बनाएको अथवा शिक्षकहरूलाई किन राजनीतिकर्मी बनाइदिनु भयो तपाईँहरूले? अलिकति टाइट गर्न सकिँदैन यसमा?
यो
हामी यहाँ देखिरहेका छौँ विद्यार्थीहरू अहिले पनि यहीँ वरिपरि छन्।
शिक्षा क्षेत्र पनि अहिले सङ्क्रमणकालीन अवस्था भन्नु पर्यो। अहिले हामी आएको 2 वर्ष भयो, हामीले शिक्षा क्षेत्र हेर्ने कर्मचारी लगभग 1.5 वर्ष हामीले पायौँ। हामीले माथि भन्यो कुराकानी गऱ्यौँ, टिचर अहिले भर्खरै अहिले उपसचिव तहको चाहिँ हामीलाई एउटा चाहिँ प्रमुख चाहिँ हामीले पाएका छौँ। त्यो अनुसारले शाखा अधिकारी एकजना पाएका छौँ। त्यही आधारमा हामीले यहाँका विद्यालय व्यवस्थापन समिति, यहाँका प्रहरू लगायतको हामीले एउटा मिटिङ पनि बस्यौँ। त्यति बेला हामीले एउटा 102वटा कुराहरू दिएका छौँ। 102 यो स्कुललाई कसरी गुणस्तर बनाउन सकिन्छ भन्ने आधारमा हामीले ती चाहिँ विद्यालय व्यवस्थापन समितिले के के गर्ने र टिचरहरूले के के गर्ने, नगरपालिकाले के के गर्ने भन्नेहरू आधारहरू तयार गरेका छौँ। त्यो अनुसारले हामीले तपाईँहरूको प्रतिबद्धता चाहियो भनेर आएका छौँ। हामीले देखिरहेका छौँ अहिले धेरै सामुदायिक विद्यालयका चाहिँ हाम्रो चाहिँ शिक्षाहरू खस्किरहेको छ। त्यसले गर्दाखेरि सामुदायिक विद्यालयलाई अहिले चाहिँ हाम्रो अभिभावकले पट्याइरहेको छैन। त्यो अवस्था नहोस् भन्ने बारेमा हामीले शिक्षा क्षेत्र चाहिँ एउटा चाहिँ किनभने मानिसहरूको हामी विकास चाहिँ गर्ने हो भने सर्वप्रथम शिक्षा नै चाहिन्छ। त्यो आधार चाहिँ तय गर्नुपर्छ। त्यो आधारमा चाहिँ सोच बनाएर अगाडि बढिरहेका छौँ।
यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा मेयर साहब र त्यसै गरी मेयरका प्रत्याशी शङ्कर तिवारी, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। र यस कार्यक्रममा सहभागी भएर प्रश्न र जिज्ञासा राखिदिनु हुने र सुनिदिनु हुने सम्पूर्ण यहाँका सर्वसाधारण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। र यस सँगसँगै यस कार्यक्रमलाई पनि हामीले बिट मार्ने समय भएको छ। स्थानीय तहमा भइरहेको विकास निर्माण र गतिविधिहरूलाई नजिकबाट निहाल्ने र त्यसको अवलोकन गर्ने र सँगसँगै सम्बन्धित निकायसम्म पुग्ने हाम्रो यो अभियान 753वटा स्थानीय तहमा जारी रहनेछ। यो योहो टेलिभिजनको खबरदारी अभियान पनि हो र आजलाई हामीले पहिलो अङ्क काठमाडौँको शङ्खरापुर नगरपालिकामा छायाङ्कन गऱ्यौँ। यस कार्यक्रमलाई हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को स्थानीय तहमा पुग्नेछौँ र त्यहाँको विकास निर्माण र गतिविधिलाई हामी समेट्नेछौँ। मेरो सम्पूर्ण इन्टायर टिमसहित प्रस्तोता म विक्रम श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।